कीर्तिपुरको जुन उपनिर्वाचनलाई मैले मात्र होइन धेरैजनाले उत्सुकतापूर्वक तरिकाले लिएका छन्। किन उत्सुकतापूर्वक भन्दाखेरि मेयर हर्क साम्पाङ आफै आएर स्वतन्त्रलाई उठाइदिनु भयो, उहाँको विरुद्ध उहाँको बारेमा बोलिदिनु भयो, स्वतन्त्र व्यक्तिलाई जिताउनुपर्छ है भन्ने किसिमको कुराहरू गर्नुभयो। तर यहाँ रोचक कुरा के भइरहेको छ भन्दाखेरि स्वतन्त्रको मत परिणाम हेर्दाखेरि एकदमै निराशाजनक छ। यो कुरा चाहिँ।
हाम्रो गगन थापाज्यूले भन्नुभएको थियो, ल्यापटप लिएर चाहिँ किर्तिपुरको डाँडामा युवाहरूलाई चाहिँ महिनाको 2-4 लाख भन्ने खालको कुराहरू आयो।
हजुर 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 हजुर।
यो विषयलाई चाहिँ यहाँ।
र अहिले भने चाहिँ 2 नम्बर वडाको चाहिँ गणना हुँदैछ भन्ने कुरा चाहिँ जानकारी छ। र स्वतन्त्र उम्मेदवार राजमान मानवको 2 नम्बर एरिया पनि राम्रै पकडको ठाउँ हो भनेर भनिएको छ। दर्शक महानुभाव, धमाधम यति बेला 2 नम्बर वडाको मतगणना भइराखेको छ र भर्खरै आएको मत परिणामको नतिजा यस्तो रहेको छ। रुखको चाहिँ 1891 रुखको आएको छ भनेदेखि त्यसै गरी सूर्यमा आएको छ 1387, 1387 चाहिँ सूर्यको आएको छ भने हँसिया हतौडाको चाहिँ नै 1188 मत गणना भएको छ हँसिया हतौडाको भने मेयर हर्क साम्पाङले चाहिँ नै समर्थन गर्नुभएका जो चाहिँ स्वतन्त्र उम्मेदवार राजमान मानवको केटाकेटी। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि म यो मतगणना स्थलमा यति बेला आइपुगेको छु र 11 बजे मत सुनाउने अथवा मत चाहिँ वाचन गर्ने भन्ने कुरा थियो दर्शक महानुभाव, तर अहिले 11 होइन 12 बजिसकेको छ र पनि मतको जुन परिणाम 11 बजे भन्ने जुन चाहिँ सुनाउने भन्ने थियो त्यो मत परिणाम आइसकेको अवस्था छैन। यो मत परिणाम सुनाउनको लागि यति बेला निकै नै म आतुर भएको छु र अहिले भने चाहिँ 2 नम्बर वडाको मत चाहिँ गणना हुँदैछ भन्ने कुरा चाहिँ जानकारी छ र स्वतन्त्र उम्मेदवार राजमान मानवको 2 नम्बर एरिया पनि राम्रै पकडको ठाउँ हो भनेर भनिएको छ। दर्शक महानुभाव, के छ त त्यो सुन्नलाई चाहिँ एकदमै म आफू पनि आतुर भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी छौँ यो मतगणना भएको स्थानमा चाहिँ अत्यन्तै धेरै आम मानिसहरूको चाहिँ यहाँ चाहिँ उपस्थिति जमघट यति बेला छ। यहाँ नेता कार्यकर्ताहरूको चाहिँ जमघट छ दर्शक महानुभाव। र दर्शकवृन्द, यति बेला यहाँ रिपोर्टिङको लागि चाहिँ विभिन्न मिडियाहरूबाट चाहिँ यति बेला आइराखेको अथवा रिपोर्टिङ गरिरहेको दृश्य पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। सामान्यतया तपाईँले देख्न सक्नुहुन्छ। र धमाधम यति बेला 2 नम्बर वडाको मतगणना भइराखेको छ। मतको जुन चाहिँ परिणाम सुन्नको लागि यति बेला यहाँ सबैजना आतुर हामीले देखिरहेका छौँ। लगभग लगभग अहिलेसम्ममा नेपाली काङ्ग्रेसको चाहिँ अग्रता रहेको भन्ने कुरा जानकारी छ। त्यस पछाडि माओवादी, त्यस पछाडि एमाले, त्यस पछाडि भने चाहिँ राजमान मानव स्वतन्त्र केटाकेटी चिन्हको रहेको भन्ने कुरा छ। दर्शकवृन्द, अझै पनि वडाहरू चाहिँ नै गन्न बाँकी छ, धेरै वडा। सम्मको मतको जुन चाहिँ आँकडा हेर्दा अथवा रिजल्ट सुन्दाखेरि स्वतन्त्र उम्मेदवारहरूको लागि पनि एकदमै धेरै मत चाहिँ खसेको भन्ने देखिन्छ। किनभने यतापट्टि एकापट्टि दल सबै दललाई राखेर अर्कोपट्टि स्वतन्त्र राख्दाखेरि अहिले चाहिँ पल्ला भारी चाहिँ स्वतन्त्रकै पक्षतिर चाहिँ पल्ला भारी छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यस अर्थमा यो हामी बुझ्न सक्छौँ कि किर्तिपुरवासीले काहीँ न काहीँ मत परिवर्तन गर्न खोजिएको चाहिँ देखिन्छ। तर अत्यन्तै धेरै स्वतन्त्र उम्मेदवारहरू चाहिँ रहेको कारणले गर्दाखेरि भोटहरू बाँडिएको अथवा भोट काटिएको भन्ने चाहिँ नि धेरै उम्मेदवारीहरू भएकोले गर्दाखेरि त्यो बुझिएको छ। धेरै स्वतन्त्र उम्मेदवारहरूको लागि मत पनि धेरै नै आएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि दलको भन्दा स्वतन्त्रको पक्षमै धेरै मत समग्रमा झरिराखेको छ। सम्पूर्ण दर्शकवृन्द, भर्खरै मत परिणाम आएको छ र तपाईँहरूलाई यो मत परिणामको यो जानकारी म तपाईँलाई अपडेट दिनको लागि गइरहेको छु। र भर्खरै आएको मत परिणामको नतिजा यस्तो रहेको छ। रुखको चाहिँ 1891 रुखको आएको छ भनेदेखि त्यसै गरी सूर्यमा आएको छ 1387, 1387 चाहिँ सूर्यको आएको छ भने हँसिया हतौडाको चाहिँ नि 1188 मत गणना भएको छ हँसिया हतौडाको भने मेयर हर्क साम्पाङले चाहिँ नि समर्थन गर्नुभएका जो चाहिँ स्वतन्त्र उम्मेद्वार राजमान मानवको केटाकेटी चाहिँ नि चिन्हमा चाहिँ 736 मत आएको छ दर्शक महानुभाव। अहिलेको यो ताजा मत परिणाम तपाईँहरूको माझमा चाहिँ यस्तो आएको छ। अघिको भन्दा अहिले निकै फरक तपाईँले यहाँ देख्नु भएको छ होइन। निकै नै मतान्तरले चाहिँ नि यति बेला उहाँहरू चाहिँ मतान्तरले चाहिँ उहाँहरू एक आपसमा चाहिँ नि यो परिणामहरूको उहाँहरूको पक्षमा देखिन्छ दर्शकवृन्द। र दर्शकवृन्द, यति बेला यहाँ नेता कार्यकर्ताले चाहिँ नि यहाँ प्रयोग गर्ने सवारी साधनहरू यति धेरै हामी देख्न सक्छौँ, किनभने आज केही छिन पछाडि पक्कै पनि दल अथवा स्वतन्त्र उहाँहरूको चाहिँ पक्कै पनि यहाँ जित हुन्छ नै। उहाँहरूको विजय जुलुसको लागि यति बेला फटाफट नेता कार्यकर्ताहरू पनि आइराखेको पनि हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज बेलुकीसम्ममा जसरी पनि मतगणना फाइनल भएर पक्कै पनि उहाँहरूले विजय जुलुस निकाल्नुहुनेछ। त्यसको लागि आम नेता कार्यकर्ताहरूलाई हामी यहाँ देखिरहेका छौँ।
अहिले चाहिँ हामी किर्तिपुर नगरपालिका 1बाट चाहिँ हाम्रो वडाध्यक्ष विजय भइसक्नु भएको छ। हजुर, यहाँलाई स्वागत छ। हजुर, तपाईँ विजय भइसकेको छ अहिले होइन, कस्तो लागिरहेको छ अहिले चाहिँ भनिदिनुहोस् न आम दर्शक महानुभावहरू।
हजुर, धन्यवाद। हजुर, मलाई चाहिँ अहिले जुन चाहिँ अब नेपालभरि नै यो युवाहरू चाहिँ जुन चाहिँ राजनीतिमा आउनुपर्छ अथवा चाहिँ एउटा चाहिँ भनौँ न जनप्रतिनिधि हुनुपर्छ भन्ने जुन माग आइरहेछ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले योपल्ट चाहिँ मलाई चाहिँ टिकट दिएर चाहिँ जुन उ गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हामी युवामा एउटा जोस पनि छ, एउटा सक्षमता छ र शिक्षा दिशा पनि छ।
हो हो,
त्यो भएकोले चाहिँ हामीले चाहिँ यो वडामा एउटा चाहिँ नयाँ काम जुन चाहिँ हिजो विगतका हाम्रा जनप्रतिनिधिले गर्न नसक्ने काम गर्छ भन्ने मेरो त्यो भनाइ छ।
जस्तै तपाईँ अब निर्वाचित भइसकेपछि यहाँहरूले अब जनताको लागि चाहिँ म के गर्छु र कस्तो कस्तो कामहरू रोकिएकोलाई तपाईँले कसरी सहज तरिकाले अब अगाडि बढाउनुहुन्छ?
हजुर, अब सबैभन्दा पहिला त म सुशासन, अब पक्कै पनि हामी स्थानीय निकाय भनिसकेपछि हामीले बुझ्छौँ कि एउटा स्थानीय व्यक्ति र एउटा चाहिँ स्थानीय सरकारको जुन चाहिँ हुनुपर्ने त्यो नभएको हामीले पाएका छौँ र सुनेका पनि छौँ।
हजुर, हो हो,
र त्यही भएकोले सबैभन्दा पहिला हामी चाहिँ जति पनि जनताहरू स्थानीय छन् वडामा अथवा चाहिँ नगरपालिकामा आउँदा आउँ जस्तो चाहिँ एउटा वातावरण चाहिँ बनाउन म प्रेरित गर्दछु। र अर्को कुरा भनेको हामीले चाहिँ एउटा वातावरण बनाउन नसकेको कारणले अथवा चाहिँ एउटा रुखो रुखो बोल्ने भएकोले चाहिँ जुन चाहिँ स्थानीयवासीहरू वडामा जुन चाहिँ झन्झटिलो काम अथवा एक दिनमा हुने कामलाई 5 दिन लगाउने त्यो भएकोले चाहिँ उहाँहरू चाहिँ नगरपालिका अथवा वडा भन्ने बित्तिकै चाहिँ अलिकति पाइला नसर्ने कारणले म त्यो सबैभन्दा पहिला चिन्न त्यो चाहन्छु।
हजुर हजुर। भनेपछि जनताको काम चाहिँ यहाँले सहज तरिकाले, सदपूर्ण तरिकाले चाहिँ काम अगाडि बढाउने यहाँको योजना रहेको छ होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई म एउटा अलिकति फ्ल्यासब्याकमा लान चाहेँ।
हजुर हजुर
यो चुनाव आउनुभन्दा अगाडि मात्रै हाम्रो तपाईँकै हाम्रो गगन थापाज्यूले भन्नुभएको थियो, ल्यापटप लिएर चाहिँ किर्तिपुरको डाँडामा युवाहरूलाई चाहिँ महिनाको 2-4 लाख भन्ने खालको कुराहरू आयो।
हजुर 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 हजुर
यो विषयलाई चाहिँ यहाँहरूले चाहिँ कसरी के तरिकाले भन्नुभयो? यहाँले अब त्यो गर्न सक्छ? अब तपाईँ एउटा सानो भए पनि तपाईँ त्यो पदमा पुग्नु भएको छ होइन, त्यो भनिरहँदा त यहाँलाई पनि त अलिकति इम्प्रेस त पर्छ नि त होइन।
हजुर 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 हजुर।
त्यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब एउटा हजुर जस्तो अब मिडियाको म एउटा हजुरलाई अनुरोध गर्न चाहन्छु कि उहाँले चाहिँ किर्तिपुरको धारमा आएर 2-3 लाख
हजुर, ल्यापटप लिएर
ल्यापटप लिएर कमाइ हुन्छ भन्नु खोज्नुभएको होइन। हामीले IT क्षेत्रमा, आइसिटी क्षेत्रमा हामीले ट्रेनिङ लिँदै हामीले अगाडि बढ्यौँ भने 5-7 वर्षमा पछि हामीले त्यति कमाउन सकिन्छ भनेर भनेको हो। जुन चाहिँ यो मिडियामा आएको हजुर यो होइन यो बुझाउन नसक्यो भन्दा पनि यो अब जुन चाहिँ प्रतिपक्षीहरूले चाहिँ एउटा चाहिँ प्रोपोगान्डा मचाउने एउटा माध्यम मात्र हो।
बुझाइमा अलिकति कम भएको हो कि अझ बुझाउन नसकेको हो कि भन्ने पनि हो नि त यो।
तर उहाँले हजुर हजुर हजुर
हो, मैले यो आज चिरफार गर्नु खोजेको तपाईँबाट पनि होइन, एज कि आम जनताले पनि बुझोस्, ए भन्न खोजेको यो रहेछ भन्ने एउटा होस् भनेर तपाईँलाई मैले यो प्रश्न गरेकै। हजुर,
हजुर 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 त्यही भएर मैले हजुरलाई भनिहालेँ, यो खास चाहिँ किर्तिपुरमा ल्यापटप लिएर आउँदैमा त्यो 2-3 लाख चाहिँ कमाउन सक्ने होइन।
हो हो
तर आइसिटी जस्तै IT क्षेत्रमा लागेर हामीले 5-7 वर्षमा त्यति पैसा चाहिँ कमाउन सकिन्छ भन्ने उहाँको धारणा हो। तर उहाँ चाहिँ अहिले नै जुन चाहिँ प्रोपोगान्डा मचाएको छ त्यो बिल्कुलै गलत हो, उहाँको अर्थलाई अनर्थ बनाएको मात्र हो।
हो हो, त्यो मात्रै हो।
हजुर
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ आम किर्तिपुरवासी यहाँलाई, भोटर्सहरूलाई होइन, यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ अब किर्तिपुर आम किर्तिपुरवासी र व्यक्तिगत रूपमा हाम्रो वडा नम्बर 1 का वासीहरूलाई हजुरले मलाई विश्वास गरेर हजुरले मलाई मत हाल्नुभएको छ र हजुरको मतलाई म कहिले पनि चाहिँ खेर गर्न जान दिन्न र कुनै पनि नचाहिने कुरा अथवा चाहिँ हजुरलाई दुःख दिने काम गर्दिनँ भन्ने मेरो बाचा छ। हस् त, thank you,
उहाँलाई चाहिँ यहाँ स्वागत पनि गरिराख्नु भएको छ र पक्कै पनि उहाँ विजेता भइसकेपछि सबैले उहाँलाई स्वागत सम्मान पनि गरिरहेको छ।
धन्यवाद। हजुर दाइ नमस्ते, मेरो नाम ईशा कुमार महर्जन र म हालै हिजो मात्र सम्पन्न भएको स्थानीय उपनिर्वाचन किर्तिपुर वडा नम्बर 1 को वडा अध्यक्षमा निर्वाचित जनप्रतिनिधि हुँ।
धरानदेखि रिपोर्टिङको लागि चाहिँ नि किर्तिपुरमा आएका जो न्यू एन्टरटेनमेन्टका सञ्चालक कमान सिंह याम्पुलाई हामीले फ्रेममा राखेका छौँ होइन। जो किर्तिपुरमा चाहिँ स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई चाहिँ जिताउँ अभियान लिएर मेयर हर्क साम्पाङले पनि उहाँलाई समर्थन गर्नुभएको थियो होइन। अहिले पछिल्लो समय चाहिँ नै यहाँ मतगणना केन्द्रमा यति बेला हामी छौँ होइन। कमान सिंहजी, के भइराखेको छ, कस्तो छ माहौल होइन? तपाईँले गर्नुभएको दुःखको चाहिँ नि यहाँ प्रतिफल कतिको साकार भइराखेको छ, के छ?
होइन, अब साकार भन्दा पनि अब हामीले एज अ मिडिया कोअर्डिनेट तरिकाले देशमा भइरहेको व्यतिथि विसङ्गतिहरूलाई दर्शक सामु, नेपाली जनता अर्थात् जनता सामु चाहिँ एकदम पारदर्शी रूपमा पुर्याउनका लागि हामी चाहिँ यहाँ आएको हो। त्यसले गर्दाखेरि यहाँ माहौल मैले राम्रै देखिरहेको छु। जुन चुनावी माहौल पनि थियो त्यो पनि सौहार्दपूर्ण नै तरिकाले चाहिँ चुनावहरू भएको पनि पाइयो हामीले होइन। त्यसो राम्रै राम्रै वातावरण थियो।
हाम्रो अनलाइन साथीका सञ्चालक हुनुहुन्छ यति बेला हाम्रो राजु दर्नाल सर होइन। राजुजी,
हजुर सर,
के किर्तिपुरको चुनावीलाई कसरी लिइराख्नु भएको छ, कसरी एनालाइज गर्नुहुन्छ हजुरले?
यसलाई चाहिँ अहिले समग्र रूपमा भन्दाखेरि किर्तिपुरको जुन उपनिर्वाचनलाई मैले मात्र होइन धेरैजनाले उत्सुकतापूर्वक तरिकाले लिएका छन्। किन उत्सुकतापूर्वक भन्दाखेरि मेयर हर्क साम्पाङ आफै आएर स्वतन्त्रलाई उठाइदिनु भयो, उहाँको विरुद्ध उहाँको बारेमा बोलिदिनु भयो, स्वतन्त्र व्यक्तिलाई जिताउनु पर्छ है भन्ने किसिमको कुराहरू गर्नुभयो। तर यहाँ रोचक कुरा के भइरहेको छ भन्दाखेरि स्वतन्त्रको मत परिणाम हेर्दाखेरि एकदमै निराशाजनक छ। यो कुरा चाहिँ अलिकति रोचक बनिरहेको छ क्या। अनि मैले समग्रमा हेर्दाखेरि पनि स्वतन्त्रले जित्नु पर्थ्यो, तर मत परिणाम हेर्दाखेरि चाहिँ हजुर हजुर
होइन, यस्तो यस्तो पनि हो राजु सर, तपाईँ बोल्दा बोल्दा स्वतन्त्रले जितेको हो र जितेको पनि छ, तर कसरी भन्नुहुन्छ भने स्वतन्त्र चाहिँ अब बाघी स्वतन्त्र उठिदियो क्या।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ के भइदियो भने कन्फ्युज भयो जनतालाई।
बाघी उठ्यो हो। उहाँ चाहिँ एमालेको हुनुहुँदो रहेछ होइन पहिलेको?
त्यसले गर्दाखेरि कन्फ्युज हुनुभयो। अनि अरू अब ओरिजिनल स्वतन्त्रको र डुप्लिकेट स्वतन्त्रको भन्ने खालकोले गर्दाखेरि अहिले साँच्चै भोट काउन्टिङ गर्ने हो भने नि एमालेको मात्रै र काङ्ग्रेसको मात्रै र उता स्वतन्त्र चाहिँ अब सबै स्वतन्त्र भएर त्यो भोटिङ गर्ने हो भने चाहिँ फेरि स्वतन्त्र जनताले परिवर्तन चाहेको चाहिँ थियो क्या, देखिन्छ क्या त्यो।
हो परिवर्तन हो हो
किनभने अत्यधिक धेरै मतहरू चाहिँ स्वतन्त्रलाई दिएको, तर के भइदियो स्वतन्त्रभित्र चाहिँ बाँडियो क्या भोट।
ओके,
त्यसले गर्दाखेरि चाहिँ यसले गर्दा चाहिँ अलिकति
जस समग्रमा भन्दाखेरि एकदम उत्साहजनक छ यहाँको चुनाव माहौल, त्यति छ।
हजुर हजुर। जस्तो तपाईँको भनाइ पनि के थियो भनेदेखि यो देश अब भने चाहिँ स्वतन्त्रमय बन्नु पर्दछ होइन, स्वतन्त्रले मात्रै काम गर्न सक्छ।
हजुर
एकचोटि किर्तिपुरमा पनि किर्तिपुरवासीले चाहिँ स्वतन्त्रलाई नै जिताउनुपर्छ भन्ने तपाईँको भनाइ हो, त्यो अलिकति त्यो खालको सुने, तपाईँलाई त्यस्तो लागेको हो?
एकदमै स्वतन्त्र, किनभने पार्टीलाई त हामीले हेऱ्यौँ नि त, 33 वर्ष पार्टीका मान्छेलाई हेऱ्यौँ, पार्टीलाई निहाल्यौँ, तर रिजल्ट के आयो त? अब निराश होइन, जताततै बेरोजगारी, जताततै अविकसितका कुराहरू, विकासका कुराहरू केही पनि छैनन्। हौ यही हो रिजल्ट हामीले पाएको। त्यसकारण हाम्रो हेराइ र मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि स्वतन्त्रले गर्छन् कि भन्ने चाहिँ बुझाइरहेको छ। उदाहरण धेरै टाढा पनि जानु पर्दैन, मेयर हर्क साम्पाङलाई लिए पुग्छ, गोपी हमाललाई लिए पुग्छ होइन, अनि बालेन शाहलाई के अरे इक्जाम्पल लिए पुग्छ क्या। उहाँहरूले स्वतन्त्र भएर कसैको दबाबमा नपरिकन खुल्ला विकासको काम त गर्नुभएको छ नि त, तर पार्टीहरूले यो किसिमको कामहरू गरेनन्। त्यसकारण पनि मेरो विचारमा अब स्वतन्त्रले नै गर्छ र मत पनि स्वतन्त्रलाई नै हो मेरो तर्फबाट।
Thank you so much, thank you so much.
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, त्यति बेला धरानबाट आउनुभएका हाम्रा सञ्चारकर्मीहरू जस्तो राजुजी, त्यसै गरी कमानजी हुनुहुन्छ उहाँहरू।
लिनुहुन्छ पुरै हिटै बनाउने
हामी अहिले बदाम पनि खाँदैछौँ किर्तिपुरमा बसेर होइन, यहाँ बदाम खाँदै यहाँको माहौल पनि हामीले अवलोकन गरिरहेको छौँ।
कृति
र तपाईँहरू सामु मेरो आवाज मिडिया न्यू इन्टरटेनमेन्ट च्यानल, त्यसै गरी हाम्रो
अनलाइन साथी
अनलाइन साथी टिभीबाट पनि हामीले भिडियोहरू लगाइरहेका छौँ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। यहाँ
सरी, अघि मैले नाम बिगारेको छु होइन, अनलाइन साथी टिभी है, मेरो अनलाइन साथी भनेर मैले भनेको छु होइन, अनलाइन साथी टिभी,
अनलाइन साथी टिभी चाहिँ है।
अनलाइन साथी, धन्यवाद।
सरी माफ गर्नु होला होइन। त्यही नै हो, हामी किर्तिपुरमा किन आयौँ भन्ने कुरा त सटिकमा हाम्रो राजुजीले भनिसक्नु भएको छ होइन। त्यही हो खास मूल मकसदै त्यही हो होइन। जब यो देशमा एकचोटि चाहिँ अब स्वतन्त्रमय बन्नुपर्दछ, नेतृत्व पङ्क्तिहरू चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबले हामी पनि धरानदेखि आज चाहिँ यहाँ चाहिँ उहाँलाई सघाउन भनेर आएका हौँ। तर पछिल्लो समय मत परिणाम हेर्दाखेरि चाहिँ नि जसरी आउनु पर्थ्यो राजमान मानवको पक्षमा मत आउनु पर्थ्यो त्यो देखिएको छैन। दर्शक महानुभाव, अलिकति पुरानै दल हुन्छ नि, पहिलाकै दल एमाले काङ्ग्रेस माओवादीकै पक्षमा पोल्डरमा मतहरू चाहिँ परिराखेको कारण अथवा झरेको अथवा उहाँहरूको पक्षमा भएको हुनाले गर्दाखेरि केही जनताहरू अथवा केही स्वतन्त्र बन्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ त्यति बेला निराशा भएको अवस्था पनि सदस्यमान हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि आउनेछु। तपाईँहरूलाई कस्तो लाग्यो? अर्को भिडियोमा पुनः फेरि नयाँ ताजा अपडेट लिएर आउनेछु है। सबैको जय होस्।